नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। जब जब हरेक वर्ष दसैँ आउँछ नि, तब तब काठमाडौँको बस पार्कहरूमा नेपालीहरूको वास्तविक अवस्था चित्रण हुन्छ। नेपालको पूर्व पश्चिम सडकको लम्बाइ नै जम्मा जम्मी 1027 किलोमिटर छ दर्शकवृन्द। काठमाडौँबाट बढीमा 500 किलोमिटरमा त जहीँ तहीँ पुग्न सकिन्छ, तर काठमाडौँबाट त्यहीँ परको धादिङ र सिन्धुली होस् या काठमाडौँबाट मेची र महाकालीसम्म वर्ष दिनमा घर जाने कुम्लो कुटुरो बोकेर हिँडेका यात्रीहरू कुन हालतमा घर पुग्छन् पत्तो छैन। त्यसको अलिअलि भेउ चाहिँ बस पार्कमा गइयो भने मजाले देख्न पाइन्छ। आजकल भद्रगोल टिकट काउन्टर, भद्रगोल यातायात क्षेत्रका जनशक्ति, नियामक निकाय, न टिकट लिन सजिलो छ न गाडी चढ्न सजिलो छ। सडक यातायात मात्रै होइन, हवाई यातायात पनि उस्तै कुरूप अवस्थामा छ। दसैँमा यो झलझल देखिएको छ नेपालको स्थिति। बस पार्कहरूको कुरूप अवस्था पहिले हेरौँ, मध्यरातमै मानिसको कुदाकुद कस्तो हुँदो रहेछ बस पार्कतिर भनेर, त्यसपछि अरू बाँकी विषय। यो काठमाडौँको गोङ्गोमुमा रहेको नयाँ बस पार्कको दृश्य। बिहानी पखको अँधेरी छिचोलिएर उज्यालो हुन अझै केही घण्टा लाग्छ। गाउँघरमा बडा दसैँ भित्रिसक्यो। राजधानीबाट बाहिरिन यति बेला ठुलै युद्ध जिते जत्तिकै गरेर यात्रुहरू निस्किनु परेको छ। हामी बिहानको 4 बजे बस पार्क पुग्दा काउन्टर वरपर यो भिड जम्मा भइसकेको थियो। यति बेला राजधानी छोडेर गाउँघर अर्थात् आफ्नो गन्तव्यमा पुग्नको लागि टिकट लिनेको भिड हो यो। बिहानको 3 बजेदेखि नै सर्वसाधारणको लाइन छ। काउन्टरभित्र मान्छे छैनन्, तर लाइनमा बसेकाहरूले घन्टौँदेखि झ्याल कुरिरहेका छन्। यति गरेर पनि टिकट पाए त हुन्थ्यो। कति त रित्तो हात फेरि डेरामै फर्कन विवश छन्। ठेलमठेल गर्दै झ्यालसम्म पुगेका कतिपयलाई आज गाडी छैन, भोलि आउनु है भनेर फर्काउने गरेको पनि रहेछ। हामी पुग्दा यात्रुहरू गुनासो यसरी गर्दै थिए।
अब व्यवस्था चाहिँ गरेको छैन राम्रोसँग, अब सबैजना टिकट पाइरहेको छैन, खै अब हेरौँ के। हस्।
म घरबाट 4 बजे निस्केको हो, अनि यहाँ 4:30मा आइपुगेँ, अनि त्यहाँदेखिको लाइन छु।
यो भिड र चहल पहलले दसैँको रौनक त ल्याएको होला, तर वर्षेनी नेपाली नागरिकले पाएको दुःख सानोतिनो छैन। साना छोराछोरी च्यापेर एकातिर बालबच्चा र अर्कोतिर भारी बोकेकाहरूको हरिबिजोग देख्दा सरकारको मन कहिले किन नपलाएको होला? दसैँभरि सवारी साधनलाई रुट पर्मिट छुट दिएकै भरमा समस्याको समाधान त होइन होला नि। वर्षेनी आउने चाडपर्वमा नेपालीले भेडा बाख्राकै शैलीमा यात्रा गरिरहनु पर्ने कहिलेसम्म? नेपालीले भोग्नु परेको यो नियति आजको मात्र होइन। वर्षेनी आउने यो समस्याको विषयमा सरकारले अहिलेसम्म ठोस कदम चालेर सर्वसाधारणलाई सहज र सुविधायुक्त यात्रा गराएर घरसम्म पुर्याउन सकेको छैन। घर जाने टिकटको लागि रातभरिको निन्द्रा बिगारेर यति बेला धेरै नेपाली बस पार्कको काउन्टरमा छन्। जो पहिला पुग्यो उसले टिकट हात पार्ने भएकाले पनि कतिले रातको निन्द्रा माया मारेर टिकट कुरिरहेका छन्। यति बेला काउन्टरबाट टिकट हात पार्नु भनेको सानोतिनो युद्ध जिते जत्तिकै भइरहेको छ।
त्यही अब गाडीहरू अब जति अब नर्मली जान्छ त्यति नभएर थपेको गाडी, अब थपेको गाडी पनि अब त्यही त हो नि। अब जुन दिन जो मान्छे जुन दिन आयो त्यही दिन जाने हो। अब अगाडि नै अग्रिम बुकिङ हुँदैन यसको, त्यही बिहानै आउनुपर्ने। यहाँ बिहान हिजो साँझ 6 बजीदेखि पनि छ नि यहाँ लाइनमा, हामी त अहिले भर्खरै आएको, त्यही हो।
लाइनै कता हो कता हो फिक्स भएको छैन है। अब सुर्खेत यता भनेको छ, उता भनेको छ, लाइन फिक्स भएको छैन। अब हेर्दैौँ के हुन्छ।
मूलत राजधानी काठमाडौँमा विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि बसोबास गरिरहेकाहरू यति बेला आफ्नो गाउँघरतिर जाने चटारोमा छन्। त्यसमध्ये विद्यार्थीको संख्या बढी छ। आफ्नो जन्मस्थान छाडेर सहर पसेकाहरू दसैँ मनाउन घर जाने गर्दछन्। कोटेश्वर, कलङ्की, गोङ्गबु, बल्खु लगायत नाकामा दसैँ मनाउन घर जानेहरूको भिडभाड यत्रतत्र छ। दसैँ लक्षित गरेर काठमाडौँ उपत्यकाको 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। लामो दूरी लक्षित गरी कलङ्की, थानकोट, हलचोक, माछापोखरी, चाविल, सातदोबाटो, बल्खु, कोटेश्वर, पुरानो बसपार्कमा यात्रु सहायता कक्ष रहेका छन्। चाडपर्वको समयमा विशेष गरेर दसैँमा 15 देखि 20 लाख नेपालीले राजधानी काठमाडौँ छाड्ने गरेका छन्। सदैव जनताले शास्ति भोगेर जोखिम मोल्दै गर्नुपर्ने यात्रा समाधानको लागि सरकारले ठोस कदम चाल्नै सकेन। पुराना सवारी साधन र गाडीवालाहरूको मनोमानी भाडा दरले पनि यात्रु आजित बनेका छन्।
यति बेला यात्रुको चाप बढी र जोखिम हुने भएकाले लामो दूरीको यात्राका लागि सवारी साधनको गुणस्तर परीक्षण पनि जरुरी छ। कमाई गर्ने बेला हो भन्दै मौका छोपेर धेरैले पुराना सवारी साधनलाई पनि लामो दूरीमा चलाउने गरेका छन्, जसले जोखिम दुर्घटना बढाएको छ। यातायात क्षेत्रमा काम गर्ने सरकारी अधिकारीहरू र 20औं वर्ष यातायात क्षेत्रमा काम गरेको अनुभव भन्दै छाती फुलाउनेहरूलाई लाज लाग्नुपर्ने हो। अरे यो 20 वर्षमा के गर्यो? नेपालको यातायात हेर्दा हेर्दै भद्रगोल र लुटको माध्यम बनाइसके। यत्र अनलाइन सिस्टमको जमानामा ई टिकटिङको समयमा हाम्रो यातायात क्षेत्रका नालायकहरूले अहिलेसम्म ई टिकटिङ लागू गर्न सकेका छैनन्। हुन त ई टिकटिङ गरेपछि लुट्न पाइँदैन, सबै अनलाइन ई टिकटिङमा पारदर्शी हुन्छ। यात्रीलाई 500 रुपियाँ भाडामा 1500 रुपियाँ लुट्ने मौका यी दलाली गर्नेहरूले किन गुमाउँथे र? राज्यभन्दा माथि दलाली गर्नेहरू भएपछि यस्तै हो। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। दसैँमा घर जाने अरू तयारी भन्दा यात्रीलाई यातायातकै चिन्ता हुने गरेको छ। यातायातको साधन नपाउने, पाइहाले दोब्बर तेब्बर भाडा असुल्ने यातायात व्यवसायी र तिनका कर्मचारीहरूले सर्वसाधारणलाई वाक्क दिक्क बनाइसकेका छन्। तिनकै हुकुमी शैलीमा यात्रीहरू निरीह बन्नु परेको छ, नत्र दसैँमै घर जान नपाइने स्थितिले तनावपूर्ण अवस्थामा किन हुन्छन्? यो गाई जात्रा प्रहरीले छेउमा बसेर हेरिरहेको हुन्छ, तर लाज मर्दो कुरा त्यो प्रहरीको पनि कुनै जोर चल्दैन। यात्रीहरूको दुःख बसपार्कमा रातभरि हेरि नसक्नुको छ। उनीहरूको अवस्था भेडा बाख्रा भन्दा कम छैन। हामी बसपार्कमा पुग्दै गर्दा धेरै यात्रुहरू हतारमै देखिन्थे। कति त बेलुकैबाट बास्नै काउन्टरको बाहिर बसेका रहेछन्। राति 8 बजेबाटै धनगढीको टिकट कुरेका एक युवा त्यही लाइनमा भेटिए। उनी भन्दै थिए, धनगढी जान हिजो राति 8 बजेबाटै लाइनमा छु, तर टिकट पाइनँ। धनगढीको लाइनमा टिकट नपाएपछि उनी लाइन फेरेर कोहलपुरको लाइनमा पुगेका छन्। धनगढीको गाडी नपाएपछि उनी जसोतसो कोहलपुरसम्म जाने र त्यहाँबाट कैलालीसम्म पुग्ने योजनामा छन्। तर उनको हातमा कोहलपुरको टिकट पनि परिसकेको छैन। जति बेला बिहानीको झन्डै 4 बजेको छ, रातिको 8 बजेदेखि लाइनमा बसेका उनी बिहानी पख पनि खल्लो मन पारेर भन्दै थिए, अरूलाई भन्दा भित्र भित्रै आफन्तलाई टिकट दिइने गरिँदो रहेछ, जसका कारण हामीले शास्ति भोग्नु पर्यो।
म खासमा धनगढी जाने मान्छे हो। खासमा म चाहिँ हिजो 8 बजीतिर लाइन लगाएको हो। कहिले चाहिँ धनगढी गाडी नआउने भनिसकेपछि अन्तिममा अब कोलपुर हुँदै कैलालीसम्म जाने व्यवस्था मिलाउँ भनेर त्यसरी लाइन बसेको। व्यवस्थित गर्न अब डिजिटल सिस्टम हुनुपऱ्यो, आधुनिकीकरण हुनुपऱ्यो। त्यही किसिमले यसरी यहाँ के अरे अरूलाई भन्दा आफन्तलाई धेरै प्राथमिकता राखेको जस्तो देखियो।
त्यही लाइनमा अर्का व्यक्ति पनि भेटिए। दसैँमा अस्ट्रेलियाबाट छोरा आएको खुसीमा लिन आएका उनी सुर्खेतको टिकटका लागि पर्खाइमा थिए। 3:30 बजेदेखि लाइनमा बसेका उनले टिकट त परेकै कुरा 4:30 हुँदासम्म भिड छिचोलेर झ्यालसम्म पुग्न सकेका छैनन्।
हामी सुर्खेतदेखि आएको, छोरालाई लिन आएको, छोरा अस्ट्रेलियादेखि आएको थिएँ। त्यसपछि फर्किन लागेको। 3, 3:15मा आएको, अहिले 3:30 भइगयो, 4:30 भइगयो। भनेपछि अब यत्रो क्राउड छ होइन। यस टाइमलाई मध्यनजर राख्दै बस समितिका कारीगरहरूले राम्रोसँग फेसिलिटी दिनु चाहियो होइन। यस टाइम अलिकति एक्स्ट्रा बसहरू हाल्न चाहियो, सिक्युरिटी गार्ड एकदम प्रपर हुन चाहियो यहाँ होइन, सिस्टमेटिक हुन चाहियो, त्यही हो हाम्रो भनाइ।
वर्षमा एकपटक आफ्नो गाउँघर, बुवाआमा र परिवार भेट्न जान यो हदसम्मको शास्ति भोग्नुपर्ने विडम्बना हो। त्यही भएर पनि होला सतीले सरापेको देश भनिएको। आज टिकट त वर्षमा एकपटक देखिने मौसमी भिड हो, तर हरेक दिन नेपालीले म यो देशको नागरिक हुँ भनेर गर्व गर्न सकेनन्। राष्ट्रिय परिचय पत्र अथवा राहदानीको लागि दैनिक यो शास्ति भोगिरहेका छन्, जुन दुर्भाग्य हो। यति बेला टिकट नपाउने त छँदैछ, यही मौका छोपी ठगी गर्ने बिचौलियाहरू पनि सक्रिय छन्। केहीलाई त प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेको छ। तसर्थ घर जाने हतारमा ठगहरूको चङ्गुलमा नपर्नुहोला। अझ तपाईँले टिकट लिँदै गर्दा केही कुरामा ध्यान दिन जरुरी छ। तोकिए भन्दा बढी भाडा नदिने, टिकटमा गाडी नम्बर र सिट नम्बर साथै सम्पर्क नम्बर लेख्न लगाउने, यसको अलावा आफू जाने गाडी कुन हो पहिला नै हेर्ने। त्यसो गर्नुभयो भने तपाईँको यात्रा सुरक्षित र सुनिश्चित हुन सक्छ। अन्यथा नयाँ गाडी देखाएर पुरानो गाडीमा पठाउने गिरोह पनि यति बेला बस पार्कहरूमा सक्रिय रहेको देखिएको छ।
त दैनिक रूपमा हाम्रा त्यहाँ चाहिँ नि गएकाले दैनिक टिकट चाहिँ नि लिएर जानुभएको छ र कोही चाहिँ नि हिजो 1 गते खुलेको टिकट नलिएर गएर आज चाहिँ नि 15 गते गएर 16 गते गएर 16 गतेको माग्यो भने त्यसमा थप सेवा गर्न पर्ने होला, प्राविधिक त्यो अलिअलि त्यहाँनिर चाहिँ नि होला, नत्र त कसैले पनि टिकट नपाएको अवस्था होइन। र हिजो अलिकति यात्रुहरूको चाप बढ्यो, हामीले तुरुन्तै बढ्दा बित्तिकै चाहिँ नि हिजो पनि 10वटा सेवा थप्यौँ, आज पनि 6वटा सेवा थप्यौँ, भोलिका लागि पनि अग्रिम व्यवस्थापन गरेका छौँ र टिकट नपाइकन यात्रुहरू त्यहाँबाट फर्किने अवस्था छैन। र यहाँलाई मैले भन्नुपर्दा भन्ने सन्दर्भमा हामी यातायात व्यवसायीले सरकारले तोकेको भाडा अनुसार हामीले लिन्छौँ।
आफ्नो गन्तव्यमा जाने एउटा कुरा भयो, त्योभन्दा अगाडि तपाईँ र तपाईँको यात्रा सुरक्षित हुन जरुरी छ। प्रहरीले पनि चाडपर्व लक्षित गरेर अहिले 3 दर्जनभन्दा बढी ठाउँमा चेक जाँच गरिरहेको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने नाकाहरूको सवारी साधन जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यकाबाट बाहिरिने स्थानमा सिट क्षमताका आधारमा यात्रु राखेको वा नराखेको, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको वा नचलाएको, 2 जना चालक राखेको नराखेको, सवारी साधनको बिमा गरेको नगरेको र सवारी साधनको अवस्था कस्तो छ भन्ने जाँच भइरहेको छ। तपाईँ हामी सचेत नागरिक भएको हिसाबले पनि आफ्नो सुरक्षित यात्राको लागि चनाखो भएकै राम्रो। निकममा राज्यसँग धेरै अपेक्षा नगरेकै बेस। सदैव जनताले शास्ति भोगेर जोखिम मोल्दै गर्नुपर्ने यात्रा समाधानको लागि सरकारले ठोस कदम चाल्नुपर्छ। पुराना सवारी साधन र गाडीवालाहरूको मनोमानी भाडा दरले पनि यात्रु आजित बनेका छन्। यति बेला यात्रुको चाप बढी र जोखिम हुने भएकाले लामो दूरीको यात्राका लागि सवारी साधनको गुणस्तर परीक्षण हुन जरुरी छ। कमाई गर्ने बेला हो भन्दै मौका छोपेर धेरैले पुराना सवारी साधनलाई पनि लामो दूरीमा चलाउने क्षमताभन्दा बढी यात्रु चढाउने गरेको हुँदा जोखिम बढेको देखिन्छ। यसको नियमन गर्न किन नसकेको राज्यले? प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। बस पार्कमा मात्रै होइन, अर्थात् सडक यातायात मात्रै होइन दर्शकवृन्द, हवाई यातायात त्योभन्दा बढी नाजुक अवस्थामा छ यात्रीहरूका लागि। एयरलाइन्स कम्पनीहरूलाई त मालामाल नै छ। काठमाडौँ धनगढी टिकट अरू बेला 5000 5500 रुपियाँ हो, तर अहिले 13,000 रुपियाँ प्रति यात्रुले बुझाउनु परेको छ। कतिपयले 17,000 रुपियाँ बुझाउनु परेको छ। पेट्रोलियम पदार्थको महँगीको नाममा अचाक्ली भाडा वृद्धि मनोमानी हवाई क्षेत्रमा चलिरहेको छ, तर राज्य मूक दर्शक बनेर बसेको छ। उसलाई अलिकति पनि दुखेको छैन जनताको पीडाले।
सरकारले बिचौलियाको जालो तोड्न नसक्दा दशैंको मुखमा नुनदेखि सुनसम्म महँगिएको छ। नेपालीमा एउटा उखान छ नि, मौकामा चौका जसले पनि छोप्छन्। यति बेला व्यापारी व्यवसायीहरूले दशैंलाई मौका मानिरहेका छन् र लुट चलाइरहेका छन्। हवाई क्षेत्रमा दशैं छेकमा मज्जले अराजकता मौलाएको छ। अरू बेला काठमाडौँबाट 5000मा नेपालगञ्ज उड्न पाउने यात्रुले अहिले 12-13 हजार रुपियाँ तिर्दा पनि टिकट पाइरहेका छैनन्। एकतर्फी मात्रै यात्रु बोक्नु पर्दा जहाजले इन्धनको मूल्य समायोजन गरेर महँगो भाडा कायम गर्नु स्वाभाविक हो, तर यो हदसम्मको महँगाई केवल यात्रुहरूलाई लुट्ने बहाना बनेको छ। यात्रुहरू एयरपोर्टमा चर्को आवाजमा असन्तुष्टि पोखिरहेका छन्।
अब सबै हुने खाने पनि नहुन सक्छ नि यहाँ अब, तर अलिकति अब जे होस् थोरै महँगी चाहिँ महँगो नै छ, तैपनि अब जोडजाड गरेर चाहिँ अब बाध्यताले जानु पनि पऱ्यो नि त घरमा, त्यही भएर जाँदैछ।
दशैंका लागि हवाई टिकट बुकिङ सुरु भएदेखि नै जहाज सञ्चालकहरूले भाडा दर बढाएका थिए। वायु सेवा कम्पनीहरूले नागरिक उड्डयन प्राधिकरणको अधिकतम शुल्कलाई देखाएर 100% भाडा लिन थालेका छन्। यात्रुको धेरै चहलपहल हुने मौका छोपेर अत्याधिक शुल्क लिन थालिएको भन्दै यात्रु आक्रोशित छन्। दशैंमा काठमाडौँ छाडेर जानेहरूले हवाई टिकट बुकिङ तीव्र पारेका छन्। आन्तरिक हवाई उडान गर्दै आएका वायु सेवा कम्पनीहरूका अनुसार अहिलेसम्म 90% टिकट बुकिङ भइसकेको छ। टिकाको भोलिपल्टदेखि काठमाडौँ फर्किनका लागि पनि 70% टिकट बुकिङ भइसकेको छ। काठमाडौँबाट सबैभन्दा लामो रुट धनगढीका लागि अघि पछि 7,500 रुपियाँमा टिकट काट्नेकाहरूले दशैंको मुखमा 17,000 रुपियाँसम्म तिर्नु परेको छ।
पहिलेको जुन एउटा नर्मल नेपालगञ्जको भाडा थियो त्योभन्दा डबल नै छ, जति पहिला काटे नि डबल नै थियो।
अनि मेरो पनि त्यही बसको टिकट नपाएर प्लेन हुँदै अब बाध्यताले यताबाट जाँदैछु। यहाँको पनि डबल भाडा तिरेर चाहिँ जाँदैछु।
काठमाडौँ धनगढीको अहिलेको भाडा दर उसै गरी वृद्धि भएको छ। सामान्यतया चाड पर्वको समयमा हवाई यात्रुको चाप बढ्ने गर्छ। यात्रुको चाप बढेका बेला कम्पनीहरूले मनोमानी रूपमा दोब्बर भन्दा बढी भाडा लिने गरेका छन्। अधिकतम दरलाई देखाएर भाडा उठाउँदा दसैँ मान्न घर जाने यात्रुले मार खेप्नु परेको छ। वायु सेवा कम्पनीहरूलाई नागरिक उड्डयन प्राधिकरणले टिकटको माथिल्लो दर तोकिदिएको हुन्छ। सोही अनुसार भाडा निर्धारण हुने गरेको उनीहरूको दावी छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँ धनगढी पुग्न अधिकतम 17,025 रुपियाँ तोकिएको छ। काठमाडौँ सुर्खेत 14,995, काठमाडौँ नेपालगञ्ज 13,980, काठमाडौँ भद्रपुर 12,955 अधिकतम मूल्य निर्धारण गरिएको छ। सबैभन्दा कम काठमाडौँबाट सिमराको अधिकतम 4,240 रुपियाँ भाडा तोकिएको छ। अघिपछि हवाई कम्पनीले यो दरमा आधा सस्तो गरी यात्रु बोक्ने गरेका छन्।
हवाई क्षेत्रमा यो वर्ष दसैँ छेकोमा मजाले अराजकता मौलायो। अरू बेला काठमाडौँबाट 5,000 6,000मा नेपालगञ्ज उड्न पाउने यात्रुले अहिले 12-13 हजार रुपियाँ तिर्नुपर्दा टिकट पाइरहेका छैनन्। एकतर्फी मात्रै यात्रु बोक्नु पर्दा जहाजले इन्धनको मूल्य समायोजन गरेर महँगो भाडा कायम गर्नु स्वाभाविकै हो, तर यो हदसम्मको महँगाई केवल यात्रुहरूलाई लुट्ने बहाना बनेको छ। यात्रुहरू एयरपोर्टमा चर्को आवाजमा असन्तुष्टि पोखिरहेका छन् र पनि राज्यका नियामक निकाय आँखा बन्द गरेर बसेको छ। लुट्ने मौका यही हो भन्दै त्यस्तो खालको सन्देश अप्रत्यक्ष रूपमा दिएका छन् र खुला लुट शैली स्थापित गराइदिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।